A certain volume of dry air एनटिपीमा, यसमा यस्तो खाले क्वेसन धेरै सोध्ने चान्स हुन्छ। फर्स्ट ल अफ थर्मोडाइनामिक्समा यसमा केही दिएको हुँदैन। Certain volume of dry air at NTP, normal temperature प्रेसरमा, is allowed to expand 5 time of its original volume under the adiabatic condition. Calculate the final pressure and temperature. Adiabatic कन्डिसनमा भनेछ, त्यो भन्दाखेरि के बुझ्ने? एडियाबेटिक कन्डिसन कि एडियाबेटिक प्रोसेस पुछिरहेछ? एडियाबेटिक प्रोसेस पुछिरहेछ। त यसमा के यही फर्मुला, अब जे जे दिएछ त्यसबाट यसैमाको फर्मुला लाग्छ। ग्यास इक्वेसन भनेछ, मलाई भल्युम निकाल्नु प्रेसर दिएछ भने, मानौ प्रेसर निकाल्नलाई दियो त यसमा लाग्छ, प्रेसर भल्युम दिएछ, टेम्परेचर भल्युम दिएछ त यस लाग्छ। त छैन त वर्क डनको लागि छुट्टै फर्मुला हुन्छ। त वर्क डन यसमा खासै त्यस्तो सोध्दैन, एडियाबेटिकमा त्यति वर्क डन सोधेको हुँदैन। त यसमा हेर, जे जे लेखेछ त्यो सबै मजाले जे जे दिएछ त्यो लेख्ने। त अब के भनेछ, ओरिजिनल एनटिपीमा छ त यसको एनटिपीमा now we solution लेख्ने, solution volume, initial volume V1 equal to V से गर, किनकि इनिसियल दिएछ छैन, के दिएछ फाइनल, मतलब 5 टाइम्स, मतलब त्यो फर्स्टमा भल्युम थियो त्यसको एक्सपान्ड हुँदाखेरि 5 गुणा ओरिजिनल भोल्युमसँग बढेछ यसले। त अब फाइनल भेलोसिटी कति भइसकेछ, फाइनल भल्युम कति भएछ, V2 कति छ, 5 गुणा यसको ओरिजिनलसँग बढिहालेछ, त्यो त थाहा भयो। अब के भनेछ एनटिपीमा, त एनटिपीमा के छ हाम्रो प्रेसर कति हुन्छ, प्रेसर P1, एनटिपीमा 1 एटम हुन्छ, 1 एटम, यसलाई सर्टकटमा के लेख्न मिल्छ, 1.013 10 to the power 5 pascal, यति त लेख्न मिल्छ। ल अब मिल्यो। त्यसपछि के छ, ल त्यसपछि के हुन्छ, अब यसमा त प्रेसर P1 पनि पायो। अब टेम्परेचर एनटिपीमा टेम्परेचर थाहा छ, एनटिपीमा टेम्परेचर के हुन्छ, टेम्परेचर T1 कति दिएछ, T1 हाम्रो भयो 20 डिग्री, एनटिपीमा 20 डिग्री हुन्छ। त डिग्रीलाई जहिले पनि के गर्ने, डिग्रीमा 273 जोड्दाखेरि केमा पुग्छ रे, 273 जोड्दाखेरि केमा पुगिहाल्छ केल्भिनमा, त 293 केल्भिन भयो, डिग्री केल्भिन 293 डिग्री केल्भिन। त्यसपछि यति त भयो। अब सोधेछ के, अब सोद्धाखेरि के सोधेछ, फाइनल प्रेसर, त इनिसियल प्रेसर थियो यो इनिसियल, त final pressure के हुन्छ, P1, P2 थाहा छैन। ल अब फेरि के सोधेछ, टेम्परेचर कति छ, त फाइनल टेम्परेचर पनि भन, फाइनल टेम्परेचरमा के हुन्छ यो पनि थाहा छैन। अब हेर त सबै चिज दियो, एडियाबेटिक प्रोसेसको अनुसार सबै चिज दियो। त अब देख, यदि हामी फर्स्ट कन्डिसन के पढेछ, प्रेसर एन्ड भल्युम दिएछ त कम्बिनेसन ग्यास इक्वेसन यो लगाउने। त कम्बिनेसन ग्यास इक्वेसन लगाउनको लागि त गामा चाहियो, त गामाको मान हामीलाई थाहा छ, गामा इक्वल टु 1.4 हुन्छ, यति त भयो, 1.4 हुन्छ। अब कम्बिनेसन ग्यास इक्वेसन त we have combination gas equation थाहा छ हामीलाई, P1 V को 1 को power gamma equal to P2 V2 को पावर गामा, यति त थाहा छ हामीलाई। निकाल्नु के छ P2, त P2 लाई यो यता V2 लाई भेजिदिने, त P2 equal to P1 V1 को पावर गामा बाई V2 को पावर गामा, यति गर्न त मिल्यो। अब P2 equal to अब यसलाई P1 into V1 को बाई V2 को सोल्भ गर्दाखेरि के भयो, P1 हाम्रो कति छ, P1 त यति दिएछ, P1 त दिएछ, त P1 गर्नलाई 1.013 into 10 to the power 5 pascal. अब V कति छ त V direct V1 final भयो, V1 के छ V by 5V power gamma, यो V cancel, बच्यो माथि 1। त यो कति भयो? 1.013 into 10 to power 5 into 1 by 5, गामाको power के छ? 1.4। यति गर्दा त मिल्यो। अब यसलाई गर्दाखेरि के भयो? 1.013 into 10 to power 5। अब यसलाई 1 बाई 5 क्यालकुलेट गर्दा कति हुन्छ? 0.2को पावर 1.4। यति गर्न त मिल्यो, मजाले मिलिहाल्छ। ल, अब 1.4 क्यालकुलेटमा पावर थिच्दाखेरि कति आउँछ हाम्रो? 1.013 into 10 to power 5 pascal। अब यसलाई गर्दाखेरि पावर थिच्दाखेरि कति आयो? 0.105। यसलाई क्यालकुलेट गर्दाखेरि कति आउँछ हाम्रो? क्यालकुलेट गर्दाखेरि कति आउँछ? 1.016 10 टुको पावर 5 4 4 पास्कल। यति गर्न त हाम्रो फाइनल प्रेसर आइहाल्यो। प्रेसर त आयो। यसमा कन्डिसन अनुसार प्रेसर, फाइनल प्रेसर यही छ। त फाइनल प्रेसर एउटा यो एन्सर भयो, एउटा यो एन्सर भयो। त्यसपछि टेम्परेचर सोधेछ। त टेम्परेचर त दुवैबाट निकाल्ने हुँदो रहेछ। हेर न, यदि टेम्परेचर वा भल्युम दिएछ अथवा प्रेसर र टेम्परेचर दिएछ त प्रेसर हाम्रो त फाइनल पनि आयो सेकेन्ड, तर यसमा लगाउँदाखेरि अलि झ्याउ हुन्छ, किनकि यसमा गामा छ, अलि टाइम लाग्छ। त यसमा भल्युम पनि दिएछ, टेम्परेचर निकल्छ कि निकल्दैन? त निक्लिहाल्छ। त we have टेम्परेचरको लागि के गर्ने? We have टेम्परेचरवाला फर्मुला लगाइदिने। यहाँ टेम्परेचरवाला फर्मुला के छ? टी भी वानको power gamma minus 1, T2 V2को power gamma minus 1। त टी भी वानको power gamma minus 1 equal to T2 V2को power gamma minus 1। यति गर्न मिल्यो। अब ल, हामीलाई निकाल्नु छ T2, त यसलाई सब जमैलाई यता गर्दाखेरि त भइहाल्छ। त T2 T1 into V1को power V1 by V2को power whole power gamma minus 1 गर्न मिल्छ, मिलिहाल्यो। ल, अब T2, अब T1 कति छ? 293 थियो, इन्टु अब 1 बाई 5 डाइरेक्ट गर्न मिल्छ। यहाँ भी छ, यहाँ भी छ, गामा 1.4 माइनस 1। अब यसलाई T2 निकाल्दाखेरि 293, अब यसलाई भी क्यान्सल त 1.5 0.4 पावर। अब यसलाई गर्दाखेरि 293 इन्टु कति आउँछ? टु पोइन्टको पावर। यति गर्न मिलिहाल्यो। ल, अब यसलाई गर्दाखेरि कति आयो? 0.2को पावर 0.4 गर्दाखेरि अब इन्टु कतिसँग गर्ने? 293। त कति भयो? आउँदाखेरि 153.51 केल्भिन आयो T2। यति हाम्रो के भइहाल्यो एन्सर। ल,